वैज्ञानिकले बनाए नयाँ एआई, जसले निद्राकै आधारमा पत्ता लगाउनेछ भविष्यमा लाग्ने रोग। मानिसले आफ्नो जीवनको करिब एक तिहाई समय सुतेर बिताउँछ। अहिलेसम्म हामीले निद्रालाई केवल थकान मेटाउने र शरीरलाई आराम दिने माध्यमका रूपमा मात्र बुझ्दै आएका थियौँ। तर विज्ञानको पछिल्लो चमत्कारले यो धारणालाई पूर्णतः बदलिदिएको छ। अब तपाईँको एक रातको निद्राले तपाईँको भविष्यमा लाग्न सक्ने रोगहरूको भविष्यवाणी गर्न सकिने भएको छ। अमेरिकाको प्रतिष्ठित स्ट्यानफोर्ड विश्वविद्यालय र अन्य अनुसन्धान संस्थानका वैज्ञानिकहरूले संयुक्त रूपमा विकास गरेको स्लिप एफएम नामक आर्टिफिसियल इन्टेलिजेन्स मोडलले चिकित्सा विज्ञानमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। स्ट्यानफोर्ड विश्वविद्यालयका शोधकर्ताहरूले विकास गरेको यो एआई मोडेलले हाम्रो निद्रालाई केवल विश्रामको समय मात्रै नभएर शरीरको हेल्थ रिपोर्ट कार्डको रूपमा व्याख्या गरिदिएको छ। विज्ञानले लामो समयदेखि निद्रा र स्वास्थ्यको सम्बन्धबारे अध्ययन गर्दै आएको छ, तर ती अध्ययनहरू साना समूहमा र सीमित दायरामा मात्र हुन्थे। स्लिप एफएमको विशेषता यसको विशाल डाटासेट हो। वैज्ञानिकहरूले यसलाई प्रशिक्षित गर्न 65,000 भन्दा बढी मानिसहरूको वास्तविक निद्राको तथ्याङ्क प्रयोग गरेका छन्। यो तथ्याङ्क करिब 5,85,000 घण्टा लामो छ। यो भनेको कुनै एक व्यक्तिले लगातार 66 वर्षसम्म सुतेर प्राप्त गर्ने डाटा बराबर हो। यति ठूलो मात्राको अनुभव पाएका कारण यो एआईले निद्राका सूक्ष्मभन्दा सूक्ष्म परिवर्तनहरूलाई पनि पहिचान गर्न सक्छ, जुन मानव आँखा वा सामान्य मेसिनले पत्ता लगाउन असम्भव प्राय हुन्छ। हामी बिउजिएको बेला हाम्रो शरीरमा धेरै बाह्य कारकहरूले प्रभाव पारिरहेका हुन्छन्। हामीले के खायौँ, कति हिँड्यौँ, कस्तो तनावमा छौँ वा वातावरण कस्तो छ भन्ने कुराले हाम्रो मुटुको धड्कन र रक्तचापलाई प्रति मिनेट परिवर्तन गरिरहेको हुन्छ। यसले गर्दा चिकित्सकहरूलाई शरीरको वास्तविक बेसलाइन स्वास्थ्य अवस्था बुझ्न गाह्रो हुन्छ। तर सुतेको समयमा शरीर करिब 7 देखि 8 घण्टासम्म एउटै स्थिर अवस्थामा रहन्छ भने बाह्य हस्तक्षेप कम हुने भएकाले मुटु, मस्तिष्क र श्वास प्रश्वासले आफ्नो प्राकृतिक लयमा काम गरिरहेको हुन्छ। निद्राको बेला शरीरले आफैलाई मर्मत गरिरहेको हुन्छ। यदि कतै कुनै समस्या जस्तै क्यान्सरका कोष बढ्दै गरेको वा नसामा अवरोध हुन लागेको छ भने निद्राको समयमा शरीरले दिने सङ्केतहरू क्लिन र समृद्ध हुन्छन्। यही गोल्डेन आवरको फाइदा स्लिप एफएमले उठाउने गर्छ। स्लिप एफएमले काम गर्ने मुख्य आधार पोलिसोम्नोग्राफी PSG हो। अस्पतालमा निद्रा परीक्षण गर्दा प्रयोग गरिने यो प्रविधिमा शरीरका विभिन्न अङ्गमा सेन्सरहरू लगाइन्छ। एआईले यी चारवटा मुख्य क्षेत्रको विश्लेषण गर्छ। इलेक्ट्रोइन्सेफालोग्राम EEG, यसले मस्तिष्कको विद्युतीय तरङ्गहरू मापन गर्छ। निद्राका विभिन्न चरणहरू REM र नन REMमा मस्तिष्क कसरी काम गरिरहेको छ भन्ने आधारमा यसले मानसिक स्वास्थ्य र न्युरोलोजिकल रोगको भविष्यवाणी गर्छ। इलेक्ट्रोकार्डियोग्राम ECG, मुटुको धड्कनको ताल विश्लेषण गरेर यसले भविष्यमा हुन सक्ने हृदयघात वा मुटु फेल हुने जोखिम पत्ता लगाउँछ। श्वास प्रश्वास ढाँचा, निद्रामा अक्सिजनको स्तर र सास फेर्ने गतिले फोक्सोको अवस्था र स्लिप एप्नियाको गम्भीरता देखाउँछ। मांसपेशीको हलचल, सुतेको बेला हातखुट्टाको अनावश्यक हलचलले स्नायु प्रणालीमा आउन सक्ने विकारहरूको सङ्केत दिन्छ। नेचर मेडिसिनमा प्रकाशित लेख अनुसार शोधकर्ताहरूले सुरुमा यो एआईलाई 1000 भन्दा बढी सम्भावित रोगहरूको सूची दिएका थिए। परीक्षणको क्रममा स्लिप एफएमले करिब 130वटा रोगहरू निकै सटिक ढङ्गले पहिचान गर्न सफल भयो। तीमध्ये केही प्रमुख क्षेत्रहरू यस प्रकार छन्। मुटु र रक्त सञ्चार। मुटुको रोग लाग्नुभन्दा धेरै अगाडि नै निद्रामा मुटुको धड्कनको ढाँचामा सूक्ष्म परिवर्तन आउन थाल्छ। स्लिप एफएमले हार्ट फेलियर, स्ट्रोक र एरिथमियाको जोखिमलाई महिनौँ पहिले नै औल्याउन सक्छ। पार्किन्सन र अल्जाइमर्स जस्ता समस्याहरू मस्तिष्कमा वर्षौंदेखि बिस्तारै विकसित भइरहेका हुन्छन्। जब लक्षण देखिन्छ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। स्लिप एफएमले निद्राको बेला मस्तिष्कको तरङ्गमा आउने अनौठो बदलाव पहिचान गरेर यी रोगहरूको पूर्व सूचना दिन सक्छ। डिप्रेसन र एन्जाइटी भएका व्यक्तिहरूको निद्राको संरचना स्वस्थ व्यक्तिको भन्दा फरक हुन्छ। एआईले व्यक्तिको निद्राको गहिराई र समय हेरेर मानसिक स्वास्थ्यको अवस्था चित्रण गरिदिन्छ।
यसैगरी गर्भावस्थामा आउन सक्ने जटिलताहरू जस्तै उच्च रक्तचाप वा भ्रूणको विकासमा समस्या सुतेको बेलाको मुटुको धड्कन र श्वास प्रश्वासबाट थाहा पाउन सकिने वैज्ञानिकहरूको दावी छ। यो एआई केवल मेसिन मात्रै होइन, यसलाई अनुभवी डाक्टर जस्तै बनाइएको छ। यसले निद्राको डाटालाई अस्पतालमा रहेका बिरामीहरूको पुरानो स्वास्थ्य अभिलेखसँग तुलना गर्छ। यसको मतलब यदि कसैको निद्राको ढाँचा विगतमा हृदयघात भएका कुनै बिरामीको ढाँचासँग मिल्छ भने यसले तत्काल चेतावनी जारी गर्न सक्छ। स्लिप एफएम जस्ता प्रविधिले चिकित्सा क्षेत्रमा दुईवटा ठूला परिवर्तनहरू ल्याउन सक्नेछन्। अहिले हामी बिरामी भएपछि डाक्टर कहाँ जान्छौँ। भविष्यमा स्लिप एफएमले हामी बिरामी हुनु अगाडि नै तपाईँलाई अर्को 5 वर्षमा मुटुको समस्या हुन सक्छ, अहिले जीवनशैली सुधार्नुहोस् भनेर सचेत गराउनेछ। अर्को लागतमा कमी हुनेछ। एमआरआई, सिटी स्क्यान र अन्य बायोप्सी जस्ता महँगा र कष्टकर परीक्षणहरू गर्नु अगाडि एक रातको निद्राको परीक्षणले नै धेरै कुरा स्पष्ट पारिदिनेछ। यसले स्वास्थ्य सेवालाई सस्तो र सर्वसुलभ बनाउन सक्छ। यद्यपि यो प्रविधि उत्साहजनक छ, तर केही चुनौतीहरू पनि छन्। के मानिसहरू आफ्नो निद्राको यति निजी तथ्याङ्क एआईलाई दिन तयार होलान्? डाटा सुरक्षा र गोपनीयता अर्को ठूलो प्रश्न हो। साथै एआईको भविष्यवाणीले मानिसमा अनावश्यक डर पैदा गर्न सक्ने जोखिम पनि रहने गर्छ। स्ट्यानफोर्डका प्राध्यापक इम्यानुएल मेग्नोटको यो खोजले एउटा कुरा स्पष्ट पारेको छ, हामी कसरी सोच्छौँ भन्ने कुराले हामीलाई कसरी बाँच्छौँ र कहिलेसम्म बाँच्छौँ भन्ने कुरा निर्धारण गर्ने गर्छ। निद्रा अब केवल थकान मेटाउने स्विच मात्रै रहेन, यो त एउटा यस्तो ऐना बन्यो जसमा हामी आफ्नो भविष्यको स्वास्थ्य देख्न सक्छौँ। स्लिप एफएम जस्ता उपकरणहरूले मानिसलाई आफ्नो शरीरसँग अझ नजिकबाट संवाद गर्न मद्दत गर्छन्। अबको केही वर्षमा तपाईँको सिरानी मुनिको सानो सेन्सर वा हातमा बाँधिएको घडीले नै तपाईँको आयु र स्वास्थ्यको रक्षा गर्ने गार्जियनको भूमिका खेल्नेछ। त्यसैले आजैदेखि आफ्नो निद्रालाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि तपाईँको एक रातको मिठो निद्रामा नै तपाईँको स्वस्थ भविष्यको रहस्य लुकेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्यो? के यो एआईको मद्दतले भविष्यमा स्वास्थ्य समस्या हुने मानिसहरूको सङ्ख्या घटाउनेछ त? के अल्पायुमै ज्यान गुमाउने मानिसहरू बिस्तारै कम हुँदै जानेछन्? तपाईँको आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को यस्तै विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।